चोर हुनु पर्यो कि फटा हुनु पर्यो कि तस्कर हुनु पर्यो कि नेता नै हुनु पर्यो होइन। त्यही हो, अब सबैभन्दा लिडर भनेको चाहिँ नेताहरू नै रहेछ। तस्करलाई पनि प्रोटेक्ट गर्छ यसले, चोरलाई पनि प्रोटेक्ट गर्छ होइन, यसले बलात्कारी रेपिस्टलाई पनि प्रोटेक्ट गर्छ होइन, यसले भ्रष्टाचारीलाई पनि प्रोटेक्ट गर्छ। के भन्ने क्या अब यो टाइपको सिद्धान्त, यो टाइपको चिन्तन, यो तरिकाको अभिव्यक्ति, यो तरिकाको चलन चल्ती, यो तरिकाको देशको एउटा निर्णायक पोस्टमा पुगेको मान्छेहरूको तरिका तोड तरिकाले गर्दाखेरि आज हामी परदेशिनु बाध्य भएको हो। अब अर्कोचोटि विचार गर्नुपर्ने हुन्छ होइन। देशको माया त जसलाई पनि हुन्छ होइन। त्यही हो, आफ्नो देश छोडेर अर्को देशमा गएर गुलामी गर्न कसलाई मन रहर हुन्छ र होइन। अलिकति आफू सभ्य त बनाउँ न, नेतालाई मात्र खालि गाली गरेर होइन कि आफू पनि कहिलेकाहीँ सभ्य बन्नपर्छ भन्ने खालको एउटा हुन्छ नि स्ट्राटेजी हो, त्यो चाहिँ लागू गर्नपर्छ जस्तो मलाई लाग्यो कि कता कता। तपाईँ मन्त्री भएपछि कतिचोटि लाइन गयो भन्नु त अगाडि गएको थियो, कुनै टेक्निकल फल्ट हुँदाखेरि जान्थ्यो होला पक्कै पनि, तर त्यो त तपाईँको अहिले त व्यक्तिगत नै टाइपको फिल हुन्छ है मलाई। जहाँसम्म लाग्छ तपाईँले व्यक्तिगत रूपमा नै अब त्यसलाई चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ होला विद्युत प्राधिकरणलाई चाहिँ होइन, म त्यही भन्छु होइन। तर त्यो तरिकाको कामले चाहिँ हुँदैन है। कोमा डिपार्टमेन्टको क्षेत्रमा पर्छ हौ यो, कसको अधिकारमा पर्छ? सडक विभागको कि यहाँको प्रतिनिधिको? यो भएन, ठिक गरिहाल्नु पर्यो। यसले न यहाँनिर रोडमा राम्रो काम गर्यो, यसले त आँखा मात्र टल्कायो। यसलाई दान पेटिकामा राख्नुपर्छ क्या, मसँग छैन तर हुन्छ नि एउटा होइन। त्यसको माया लागेर होला एकदमै पातलो हुँदै गएको छु म। हुन त पहिले पनि योभन्दा अगाडि पनि म 2 वर्ष अगाडि पनि त्यस्तै थिएँ, 50 केजी थिएँ, अहिले पनि 50 केजी छु। अब फ्युचरमा पनि 50 केजी हुन्छु, 50 केजी नै हुन्छु। अब यसमा कुनै नयाँ कुरा भएन होइन। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म नि ठिक छु। अनि आज चाहिँ हल्का धेरै नै प्रेसर थियो कि दिउँसोखेरि हिजो नै जान पर्ने खास चाहिँ म अब आज चाहिँ जाउँ भनेर होइन, मन्दिर हिजो सोमबार, आज मङ्गलबार होइन, हिजो नै जान पर्थ्यो, हिजो जान पाइएन। अनि आज पनि खै के गर्दा गर्दा ढिलो भयो, ठिकै छ। अब अहिले चाहिँ शिवको मन्दिर चाहिँ होइन यहाँ माथि डोलेश्वरसम्म चाहिँ पुग्दिउँ होइन। रात त अब मेबी मलाई लाग्छ अहिले 7 बज्न थालिसक्यो होला, 7 बज्न लागिसक्यो होला, तर पनि म पुग्छु। हेलो हेलो हेलो, कस्तो क्युट हो। नाम के हो? ह्यान्डसेक गरिदिनु? ह्यान्डसेक नगर्ने? नाम के हो तपाईँको भनिदिनु त? साइरा कतिमा पढ्नुहुन्छ नानु? हो, राम्रोसँग पढ्नु ल। ल बाई नानु, गएँ ल। अब के भनेर यस्तै हो, आज अब रात परे पनि माथि डोलेश्वरसम्म चाहिँ पुग्छु भनेको। हेरौँ, तपाईँहरूलाई एकदमै थ्याङ्कफुल गर्न चाहन्छु क्या, थ्याङ्कफुल भन्न चाहन्छु होइन। तपाईँहरूको जो यति राम्रो सपोर्ट, साथ सपोर्ट पाइरहेको छु होइन, यति भर्खर धेरै पनि भएको छैन नि त मैले गर्न थालेको, त्यही 3 महिना त भयो होला समथिङ भ्लग हाल्न थालेको। अनि यति धेरै माया छ होइन, साथ दिनुभएको छ होइन। बस अझै के भन्छु भने तपाईँहरूको माया साथ सदाभर रहिरहोस् होइन। म भगवान्सँग यही कामना गर्छु कि तपाईँहरूको माया साथ र होइन आशीर्वाद चाहिँ म प्रति बनिरहोस् के, भगवान्सँग यही कामना गर्छु। अनि अझ पनि हल्का भिडियो चाहिँ यसो सेयर गरिदिनु पर्ने हुन्छ, भ्लग होइन गर्दैछु, मेहनत पनि त्यस्तै छ अब होइन, टाइम कहिलेकाहीँ पाउँछ पाउँदैन, तर सकेसम्म मैले डेली आफूलाई हुन्छ नि प्रिपेयर गरिरहेको छु। अब डेली भ्लग लाभेन होइन, यस्तै यस्तै जानु पर्ला हो, यता यता कहाँ पुग्छ पुग्छ। अहिलेसम्म भिडियो हेरेर लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि एउटा प्यारो प्यारो कमेन्ट पनि छोडिदिनु पर्ने हुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन। यो साइड तल्लो साइडबाट घुमेर यसरी आएछु कि म, के भन्नु र यसरी आएँ कि अब के भन्ने, मेरो डेली भ्लग भन्ने मात्र नाम मात्र हो क्या, डेली भ्लग अपलोड चाहिँ गरिरहेकै हुन्छु, तर डेली गरेको रुटिनहरू चाहिँ केही पनि छैन क्या। बिहानदेखि हुनुपर्ने नि त त्यो छँदै छैन क्या। अब त्यसलाई अलिक पछि अब मिनिमाइज गर्छु होला के कस्तो हुन्छ होइन, तर के भन्ने अब जे पनि दिनै पछि हालिरहेको छु त्यसलाई नै डेली भनेर तपाईँहरूले चित्त बुझाइदिनु न होइन। के भन्नु र अब बिहानदेखिको बेलुकासम्मको कामहरूलाई पनि एक्सपोज गरेर चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो। हुन त म भाँडै धस्काउँछु,
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
गाह्रो छ, तर हावा आज दामी चलेको छ हौ, माथिसम्म आज पानी नपर्दियोस् बस।
बरु राति पानी पर्दैछ क्या, अनि भोलि बिहानखेरि मलाई होइन, भोलि चाहिँ आज चाहिँ अब यो भ्लग म सकभर 9 बजीतिर मात्र झरी पुग्छु होला यहाँनिर होइन, हुन्छ नि। भोलि चाहिँ मलाई बिहानै उठेर सनराइज हेर्न जान छ क्या। सनराइज नहेरेको त कति भयो, सनसेट चाहिँ हेरियो, धेरै नै हेरियो होइन, तर आज मेरो सनराइज चाहिँ हेर्न मन छ क्या मलाई। मतलब बिहानै अब टक्क हुन्छ नि, एउटा खालको माहौल हुन्छ माथि होइन, सकेसम्म खतरा ठाउँमा जाने कोसिस हुन्छ होइन। यो आज मङ्गलबार गरेको भिडियो बुधबार आउँछ, बुधबार गरेको बिहिबार आउँछ, त्यही हो, त्यही कुरालाई मानेर अगाडि बढौँ। यसले त अस्ति हान्छ क्या हो, बिस्तारी न बिस्तारी।
पता नहीं।
हुन त म रोडको बिचैमा हिँडेको छु, त्यही भएर पनि यस्तो होला, म चाहिँ यसो साइड लागिदिन्छु ल, अलिकति आफू सभ्य त बनाउँ न, नेतालाई मात्र खालि गाली गरेर होइन कि आफू पनि कहिलेकाहीँ सभ्य बन्नपर्छ भन्ने खालको एउटा हुन्छ नि स्ट्राटेजी हो, त्यो चाहिँ लागू गर्नपर्छ जस्तो मलाई लाग्यो कि कता कता। त्यही हो, अब के भन्नु छ र, अगाडि जाँदैछौँ, अगाडि जाँदैछौँ होइन, जाँदैछु भनौँ न, एक्लै छु। त्यो पनि पछि पछि अब टाइम भएसम्म गर्दै गरौँला होइन, गर्छु म मेबी, मलाई जहाँसम्म लाग्छ। अब यहाँबाट निस्केपछि होइन, जब म बाहिर निस्किन्छु नि होइन, त्यसपछि गर्ने हो एक्सिडेन्ट तरिकाले। त्यसपछि डेली वाइज कस्तो हुन्छ, बिहान उठेदेखि सुतेसम्मको ट्याप पलाएर हुन्छ है। एडिटर त मै हो, अब के भन्नु र, बिहानदेखि बेलुकासम्मको कामहरू देखाउनलाई। दादा ठिक छ? के छ दादा, कस्तो छ तपाईँको? चल्दैछ दामी चल्दैछ। हुन थाल्यो भने त यस्तो बोल्छु यस्तो बोल्छु नि धुरन्धर होइन। अब हुन्छ नि एउटा जेन्युन कुरा क्या, कस्तो भने अब मान्छे भनेको एउटा विचार अनि त्यसपछि विवेक हुनुपर्छ क्या। यो जेनेरेसनमा सब कुरा छ, तर कस्तो भने अब त्यो कुरालाई सही तरिकाले मतलब हुन्छ नि, अलिकति हामी चाहिँ क्र्याक भइहाल्छौँ क्या बिचमा। अब केही समस्याहरू आउने बित्तिकै हामी चाहिँ यो जेनेरेसन चाहिँ कस्तो भएको छ भने क्र्याक भइदिइहाल्ने, हिम्मत हार्दिने कि दिन भने होइन क्या, अगाडि बढ्न पऱ्यो नि त। गल्न त गलिहाल्ने नि, जिन्दगीबाट यत्रो जिन्दगी हिँडिसक्यो होइन। अब म अहिले 22 वर्ष होइन, 22 वर्ष छु, अलिक बुढै देखिन्छु नि, अलिक बुढै त देखिन्छु त म हाँस्दाखेरि। अब कमजोरी भएर यस्तो यस्तो चाउरी पर्छ, के गर्नु, गाह्रो छ त नि। त्यही हो, अब निस्किरहेको हो, रात नि परिसक्यो, तर पनि केही छैन, चट्ट पारेर निस्किने हो। म चाहिँ के भन्छु भने नि, यङ जेनेरेसनलाई टक्क आज धेरै पनि त्यो सल्लाह सुझाव पनि नदिउँ, बस यङ जेनेरेसनलाई के भन्छु भने फोनबाट निस्केर, फोनको दुनियाँबाट निस्केर बाहिरको संसारलाई पनि एकचोटि हेरौँ है भन्ने टाइपको चाहिँ एउटा म दिन चाहन्छु भित्रैबाट। यसलाई अब एउटा दाईको रूपमा लिने हो कि एउटा साथीको रूपमा लिने ड्याम। ल अब चाहिँ यहाँनिर जगती निस्किसक्यो। अब मलाई समथिङ 1 आवर लाग्छ यार, लाग्छ भाइ, मजाले लाग्छ तँलाई, 1 घन्टा मस्त लाग्छ। त्यसरी म रोकिदिन्छु गाडी बिस्तारी। आमा म दादा भएर आउँदैछ है, मार्छ यार, मार्छ यार, मारिदिने पेलिदिने खोज्ने। त्यही हो, अब टक्कै यहाँ माथि निस्किने अनि त्यही हो। एलपी ग्यास आएर चाहिँ ल ट्याप्प लाएर। सोमबार तपाईँहरूले मेरो भिडियोहरू कतिको विचार गर्नुभएको छ होइन, प्रत्येक सोमबार चाहिँ म मन्दिरहरू चाहिँ गइ नै रहेको हुन्छु है। यो चाहिँ मेरो एउटा आस्था हो होइन। अब पछि के कस्तो हुन्छ होइन, पुग्ला नपुग्ला होइन, तर ट्राई गर्छु म एज सुन एज पोसिबल होइन। सोमबार चाहिँ सकेसम्म मन्दिर चाहिँ टेक्ने कोसिस रहनेछ। त्यही भगवान्को पाइतालामा चरण स्पर्श गर्न मन छ, त्यही हो। अब बाँकी कुराहरू भनेको अब कन्टिन्यू गइ नै रहेको हो। के भन्ने र अब धेरै पनि नभनौँ, धेरै पनि नबोलौँ होइन, गइरहेछौँ त्यस्तै हो। अब कोही बेला के हुन्छ, आज चाहिँ रात पऱ्यो झमक्कै होइन, मैले भनिसकेँ तपाईँहरूलाई, तपाईँहरूले बुझ्नु पनि हुन्छ होइन। मेरो फ्यामिली फेरि त्यस्तो नराम्रो पनि हुनुहुन्न क्या, तपाईँहरू सबै एकदमै राम्रो, अहिलेसम्म त्यस्तो नेगेटिभ कमेन्ट पनि आएको छैन र आगामी आउने दिनहरूमा पनि म त्यस्तो कमेन्टहरू एकदमै राम्रै राम्रो कमेन्टहरूको अपेक्षा राख्छु होइन। त्यही हो मलाई, ताकि मलाई अब अगाडि अझै बढ्ने हौसला प्रदान हुन्छ त्यस्तो कमेन्टहरूले। सो गरिदिनुहोस्। काहीँ काहीँ के गल्ती हुनसक्छ होइन, बोल्दा बोल्दै अब के के हुनसक्छ, त्यही हो। अब बनाउने कोसिस गर्छु। यो चाहिँ इँटा भट्टा हो, नेपालको अरबौँ अरबौँ लगानी हालेर बनाएको इँटा भट्टाको हालत यस्तो छ। अब के भन्ने र, करप्ट सिस्टमले सकेकै हो हाम्रो देश है, त्यही भन्न चाहेँ।
अहिले चाहिँ म केही बोलिनँ यो कुरामा, म बोल्न पनि मन छैन। कुनै दिन एक दिन पक्कै पनि यो टाइपको कन्टेन्ट बनाउन आउँदाखेरि, मतलब कन्टेन्ट भन्न मिलेन, यो टाइपको होइन एउटा हुन्छ नि, एउटा यो कुरालाई चाहिँ व्याख्या गरेर एउटा डकुमेन्ट्री टाइपको भ्लग लिएर पक्कै पनि आउनेछु भन्दै अहिले चाहिँ होइन म अगाडि नै बढ्छु है। त्यही बुझ्नुहोस् तपाईँहरू होइन, नेपालमा अब जे गर्दा पनि होइन सबै कि चोर हुनु पऱ्यो, कि फटा हुनु पऱ्यो, कि तस्कर हुनु पऱ्यो, कि नेता नै हुनु पऱ्यो होइन। त्यही हो, अब सबैभन्दा लिडर भनेको चाहिँ नेताहरू नै रहेछ। तस्करलाई पनि प्रोटेक्ट गर्छ, यसले चोरलाई पनि प्रोटेक्ट गर्छ होइन, यसले बलात्कारी रेपिस्टलाई पनि प्रोटेक्ट गर्छ होइन, यसले भ्रष्टाचारीलाई पनि प्रोटेक्ट गर्छ। के भन्ने क्या अब यो टाइपको सिद्धान्त, यो टाइपको चिन्तन, यो तरिकाको अभिव्यक्ति, यो तरिकाको चलन चल्ती, यो तरिकाको देशको एउटा निर्णायक पोस्टमा पुगेको मान्छेहरूको तरिका तोड तरिकाले गर्दाखेरि आज हामी परदेशिनु बाध्य भएको हो। अब अर्कोचोटि विचार गर्नुपर्ने हुन्छ होइन, देशको माया त जसलाई पनि हुन्छ होइन। त्यही हो, आफ्नो देश छोडेर अर्को देशमा गएर गुलामी गर्न कसलाई मन रहर हुन्छ र होइन। यो यङ जेनेरेसनलाई के भन्छु भने नि, फ्युचर अँध्यारो देखिएला केटा हो होइन, तर हिँड्न चाहिँ छोड्नु हुँदैन है। हेर पक्कै पनि फेरि केही समयको अँध्यारो मात्र हुनसक्छ, हिँड्दै गएपछि पक्कै पनि त्यो उज्यालोमा परिणत गर्ने आफूमा दम त्यत्तिकै निस्किन्छ। हिँड्न चाहिँ छोड्नु हुँदैन। त्यही भएर म त्यही भन्छु, आफ्नो ठाउँबाट थोरै अलिकति आफूलाई कम्फर्टेबल जोनबाट थोरै निकालेर होइन आफूलाई एक्टिभ गराऊ, त्यही भन्छु है। सबै यो यङ जेनेरेसनलाई म त्यही भन्छु। अनि अगाडि बढ्नुपर्छ, हौसला त अब के दिनु, एउटा साथीत्वको नाताले के भन्नु, गर्नुपर्छ। हेर्दा हेर्दै फेरि अँध्यारो भयो क्या हो, फेरि पनि उज्यालो पक्कै पनि हुन्छ भन्दै हिँड्नुपर्छ क्या,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बुझ्यौ नि। त्यही हो, एउटा स्टोरी पढिरहेको थिएँ, मलाई डराउँछु भने म त मरे नि डर लाग्दैन। अनि कस्तो भने नि, पछिल्लो समय यो लाइन गयो भने त्यो फेक न्युज बनायो भने पक्रिने रे क्या दीपक खड्काले, मन्त्रीज्यूले। साँच्ची हो मन्त्रीज्यू, लाइन त अनि गएकै छ त नि, के चाहिँ भन्नु त हौ।
पीछे देखो, पीछे।
तपाईँ मन्त्री भएपछि कतिचोटि लाइन गयो भन्नु त, अगाडि गएको थियो, कुनै टेक्निकल फल्ट हुँदाखेरि जान्थ्यो होला पक्कै पनि, तर त्यो त तपाईँको यसले त व्यक्तिगत नै टाइपको फिल हुन्छ है मलाई, जहाँसम्म लाग्छ तपाईँले व्यक्तिगत रूपमा नै अब त्यसलाई चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ होला विद्युत प्राधिकरणलाई चाहिँ होइन, म त्यही भन्छु होइन। तर त्यो तरिकाको कामले चाहिँ हुँदैन है। कोमा डिपार्टमेन्टको क्षेत्रमा पर्छ हौ यो, कसको अधिकारमा पर्छ? सडक विभागको कि यहाँको प्रतिनिधिको? यो भएन, ठिक गरिहाल्नु पर्यो। यसले न यहाँनिर रोडमा राम्रो काम गर्यो, यसले त आँखा मात्र टल्कायो, म अन्ध हुन्छु कि भन्ने उ पो हो त। तट दीपक खड्काज्यूले दिएको लाइनको करामत हो है यो। राति बर्सिदिँदा हुन्छ, भोलि बिहान टक्क घाम लाग्छ नि त, अनि सनराइज हेर्न मन छ क्या मलाई चाहिँ। अनि भोलि बिहान चाहिँ बरु अब यो भिडियो एडिट गर्छु, अनि त्यसपछि भोलि बिहानै चाहिँ होइन नसुती बिहानै चाहिँ माथि गएर चाहिँ सनराइज हेरेर अनि त्यसपछि झरेर फेरि भिडियो अपलोड गर्छु होला, हल्का काम हुन्छ होला, त्यसपछि अपलोड गर्छु होला, अनि त्यसपछि सुत्ने भन्ने सोच्दैछु क्या। है टेडी, मेरो यो फोनले त्यस्तो धेरै क्याप्चर गरेन क्या, कस्तो त्यो गुलाबी गुलाबी टाइपको छ क्या त्यो बादल। अहिले मलाई क्या हल्का ठ्याक्क होइन गलेको जस्तो अनुभूति हुँदै थियो, एकजना दुईजना भाइहरूले दिएपछि त हो ए होइन हुन्छ नि। ल मेरो चाहिँ सानो सानो भाइहरूलाई पनि होइन मेरो प्रभाव पर्दैछ, एउटा छाप छोड्दैछु है भन्ने टाइपको फिल भयो क्या, हुन्छ नि। त्यो चाहिँ माया पनि हो भाइहरूको होइन, अनि म पनि भाइहरूलाई माया चाहिँ जहिले पनि गरि नै रहन्छु। त्यही हो, अब निस्किरहेको let's see, अब प्लान छ यस्तो छ क्या, हेर्नु न, देख्नुभयो नि, मैले अस्ति नै भनेको थिएँ हो यहाँनिर अलिकति छैन क्या ऊ, अब कसरी लाने त, अड्की त हाल्नुभयो है, हेर्नु त दाइ, ठेलिदिनुपर्छ, ठेलिदिनुपर्छ हो। त्यहाँ चाहिँ भएन क्या, यो ग्रेडै मिलाउन सकेन, डोमा यस्तो छ अनि झर्न पऱ्यो हेर्नु त यी। अब यो राम्रो भए पनि पिचै भए पनि यहाँ चाहिँ चढाउन हल्का गाह्रै पर्छ।
यहाँ अलिकति त्यो ग्रेड भन्ने हुन्छ नि, ग्रेडिङ चाहिँ हल्का मिलाएको छैन। अब 12% भन्दा 7%मा साइकल चल्छ क्या नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। मैले यसो पढेअनुसार, मैले बुझेअनुसार 7% ग्रेडमा होइन, 7% ग्रेडमा चाहिँ होइन साइकल पनि कुदाउन सकियो होइन। अनि 12मा गाडी कुद्छ। अनि यो त यही तरिकाको हेर्ने भने 35, 30, 35 छ क्या ग्रेड। अनि कहाँनिर यस्तोमा गाह्रो भइहाल्छ नि त। त्यही हो, अब विकास गर्दा पनि विकास पैसा मात्र खनाउने होइन, सबै कुरालाई मापदण्ड अनुसार बनाएर अनुरूप गरेर चाहिँ काम गरौँ भने मात्र हुन्छ, नत्र त्यस्तै हो। धेरै भन्न चाहिनँ है त। उफ, यो साइडमा छु, अब रात परिसकेको छ हेर्नु। यङ जेनेरेसनलाई म त्यही भन्छु, थाके गले होइन भनेर हार कहिले पनि नखानु, अगाडि जहिले पनि बढ्नुपर्छ। त्यही हो। ए मारे त हौ, हेर्दा हेर्दै आइ पनि पुगिसक्यो होइन, धेरै टाढा पनि छैन। त्यही हो, हिँड्न चाहिँ छोड्नु हुँदैन केटा हो होइन, हिँड्न चाहिँ छोड्नु हुँदैन मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू होइन। त्यही हो, सक्सेस भन्ने कुरा पाइन्छ पाइन्छ, त्यो धेरै टाढा पनि छैन होइन, तर कन्टिन्यू चाहिँ गर्न पर्यो क्या। त्यही हो, त्यही भन्छु। डेली गर्दै नै छु, तपाईँहरूको अझै माया सपोर्टको आवश्यक पनि छ। अनि आज चाहिँ होइन, हिजो सोमबार आउन सकिएन, आज मङ्गलबार, अब टक्क भए पनि होइन। त्यही हो, हप्तामा एकबार चाहिँ टक्क मन्दिर जानै पर्छ, त्यो पनि डोलेश्वर भन्ने टाइपको फिल भएको हो क्या। त्यही हो, अब निस्किँदैछौँ। ओहो, बजारीकरण मजाले धनियाँ, ठिक छ ठिक छ, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। अब आफू यहीँनिर उत्पादन भएको सामान यहीँनिर बजारीकरण गर्न आइपुग्छ भने त त्यो त राम्रो कुरा हो होइन। अझ पनि राम्रो व्यवस्थापन हुनपर्छ मलाई जहाँसम्म लाग्छ होइन। त्यही हो, जे पनि उब्जेको सामानहरू चाहिँ कुहिएर नजाओस् होइन, बरु यहीँको नेपालमा उत्पादन सामानहरूको चाहिँ यहीँ खपत होस् होइन। अनि त्यस्तो मार्जिन पनि नराखौँ कि होइन, किसानलाई मार्ने खालको, मरिने खालको होइन। हामी किसानको कृषि प्रधान देशमा चाहिँ किसानलाई चाहिँ अलिकति केही हुने खालको गरौँ भन्ने एउटा म्यासेज दिन चाहेँ। त्यही हो, अब डोलेश्वर आइसक्यो। म चाहिँ फेरि एकदमै गर्ने भनेपछि त्यो भित्रैबाट गर्ने खालको सोच हो क्या, टाइम जति लाग्छ होइन, तर गर्ने चाहिँ गर्ने हो, त्यही भन्छु। डोलेश्वरमा ट्याक्क आइयो, अब चाहिँ लाग्दिने हो भित्र ट्याप्प लाएर होइन, अरू केही भन्नु छैन। है डेली गर्ने भनेपछि यस्तै हो, दिउँसो दिउँसो फेरि आउन पाइएन। ओम नमः शिवाय, ओम नमः शिवाय। यस्तै हो। अब यहाँनिर एकछिन बस्ने, प्रार्थना साधना गर्ने, अनि त्यसपछि एकछिन बस्छु, अनि एकचोटि चक्कर हाल्छु, अनि त्यसपछि लागिदिने म टक्क लाएर। अझ मेरो अब पुरै अनिदो हुनेवाला छु म, त्यतिकै पनि देशको माया लागेर होला म एकदमै चिन्तित छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय होइन, देशको माया लागेर होला एकदमै पातलो हुँदै गएको छु म। हुन त पहिले पनि योभन्दा अगाडि पनि म 2 वर्ष अगाडि पनि त्यस्तै थिएँ, 85 केजी थिएँ, अहिले पनि 85 केजी छु। अब फ्युचरमा पनि 85 केजी हुन्छु, 50 केजी नै हुन्छु। अब यसमा कुनै नयाँ कुरा भएन होइन। ओम नमः शिवाय, एक चक्कर चाहिँ हाल्छु है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। देख्न सक्नुहुन्छ यो चाहिँ होइन, 9वटा ग्रह। पैसा किन यस्तोमा लडाएको, यसलाई दान पेटिकामा राख्नुपर्छ क्या, मसँग छैन तर हुन्छ नि एउटा। आजको ब्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र एउटा भुल्नै नहुने कुरा, हाम्रो देशको बारेमा चाहिँ जहिले पनि बोल्नुपर्छ, देशको जहिले पनि भलो चिताउनुपर्छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। जय नेपाल, माया छ सबैलाई।